आराधना म कोयर समूहलाई दिन चाहन्छु। कोयर समूहलाई आज आराधनामा लिड गर्दै हुनुहुन्छ आदरणीय गुरुआमा। यो समय गुरुआमालाई दिन्छु। जोरदार तालीको साथ उहाँलाई स्वागत।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि यो दिन, यो मौका, यो समय उहाँले देख्न दिनुभएको छ। अनि धन्यवाद भाइलाई यो समय दिनुभएको लागि। अनि आज विश्रामको दिनमा हप्ताभरि हाम्रो हरेक घटी कमी दुःख सुखबाट पनि प्रभुले फेरि हाम्रो निम्ति एउटा विश्रामको दिन छुटाएर हामीलाई दिनुभएको छ। आजको दिनमा हामी जति पनि न्यू भिजन मण्डलीमा हामी बसिआएका छौँ, न्यू भिजन मण्डलीका विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरू अनि एल्डर भाउ अनि डिकन डिकनेस अनि पास्टर भाउ सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह अनि तपाईँलाई स्वागत पनि अनि गर्न चाहन्छु। हामी तयार हुनेछौँ। कति कुराहरूले हामीलाई बाँधिराखेको छ होला अनि कति कुराहरूले हामीलाई उहाँको नजिक जानलाई छेकिराखेको छ होला। ती सबै कुरालाई उहाँको सम्मुख हामी राख्नेछौँ। हाम्रो हृदयलाई, हाम्रो आत्मालाई हामी तयार गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले यो मौका, यो दिन, यो समय तपाईँले देख्न दिनुभयो। आज तपाईँको अनुग्रह कृपाको लागि हामी धन्यवाद दिन्छौँ। हामीलाई त्यो अवस्थामा तपाईँले छान्नुभयो, त्यो अवस्थामा तपाईँले हामीलाई चुन्नुभयो, त्यो अवस्थामा तपाईँले हामीलाई रोज्नुभयो। प्रभु, हामी डरलाग्दो र घिनलाग्दो जीवन बिताइरहेका थियौँ र पनि तपाईँले हामीलाई रोज्नुभयो, तपाईँले हामीलाई योग्यको बनाउनु भयो, किनभने तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ योग्यको थुमालाई हामी धन्य भन्दछौँ। धन्यवादको भेटीहरू लिएर हामी तपाईँको सम्मुख आउँदछौँ। आउनुहोस्, हामी भजन नम्बर 545, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी परिवार।
जस्तो परमेश्वर कोही पनि छैन,
गर्दा प्रभु कति कुराहरू
तपाईँ जस्तो परमेश्वर कहीँ पनि छैन प्रभु।
घटनाहरू घट्दै
तपाईँ अति प्रशंसाको योग्य अनि धन्यवादको योग्य, स्तुतिको योग्य हुनुहुन्छ प्रभु।
किनकि प्रभु साँच्चै नै महान परमेश्वर।
साँच्चै हामी तपाईँको चरणमा हामी आउँदछौँ यो समयमा।
उहाँको माझमा रहेका
हामी तपाईँको सम्मुख हामी खडा भएको छौँ बुबा।
एक्लै तपाईँले तपाईँको वचनले
साँच्चै नै पिता, तपाईँको निगाह, तपाईँको कृपा, तपाईँको अनुग्रह हामी माथि तपाईँले राखिदिनु भएको लागि धन्यवाद।
भेला हुनेछौँ,
ती मानिसहरू धन्यका हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्,
तपाईँको महिमा गरिरहेका छौँ।
जुनहरू हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्छन्, तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन् प्रभु, किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ। तपाईँकै निगाहले हाम्रो शिर ठाडो पारिदिनु भएको छ। हालेलुया, धन्यवाद प्रभु तपाईँलाई। सत्य नै हाम्रो शिर ठाडो पारिदिनु हुने परमेश्वर, हामीलाई जो सुख दिनुहुने पिता, तपाईँलाई धन्यवाद। हामीलाई विजय गराउनु हुने परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ सार्वभौमिक परमेश्वर, तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ प्रभु। हो परमेश्वर बाबा, विजेता भन्दा विजेता येशू, तपाईँलाई धन्यवाद।
उपस्थितिमा म रमाएको छु।
तपाईँ जस्तो परमेश्वर कोही पनि छैन, तपाईँ जस्तो परमेश्वर कहीँ पनि छैन प्रभु। तपाईँ अति प्रेमिलो राजा।
मेरो हृदयको तृष्णा
आज तपाईँको प्रेमको डोरीले हामीलाई बाँध्नु भएको लागि धन्यवाद। हाम्रो पापहरू बोक्नुहुने पिता, तपाईँलाई धन्यवाद प्रभु।
हरेक कुरालाई तपाईँले पच्याइकन तपाईँको हात प्रभु
धन्यवाद। ती घिनलाग्दा सिन्दुरे रङका गाढा पापलाई सेतो वस्त्रले
लम्बाउनु भएको छ। अन्धकारको शक्तिहरूबाट तपाईँले
पिता, हाम्रो हातहरू हामी उठाउँदछौँ
मेरो आवश्यकता भावना।
र सबै कुराहरूलाई बिर्सेर हुने परमेश्वरको आराधना हामी गर्दछौँ, जुन परमेश्वर तपाईँ र मेरो निम्ति आउनुभयो,
Thank you, Lord.
उनी पितालाई धन्यवाद।
Thank you, Prabhu.
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र।
तपाईँले सहायता प्रभु।
दिन अनि रात छुटाउनुहुने परमेश्वर,
तपाईँको एक निगाहले
हरेक ऋतुहरूलाई बदल्नुहुने परमेश्वर, तारालाई आफ्नो ठाउँ आफ्नो स्थान दिनुहुने पिता, तपाईँलाई धन्यवाद प्रभु। तपाईँको कृपा हामी माथि हमेसा राखिदिनु भएको लागि धन्यवाद। हामीलाई जीवनको मुकुट दिनुभएको लागि धन्यवाद प्रभु। धन्यवाद येशू। साँच्चै नै प्रभु, हामीलाई कहिल्यै नत्याग्नुहुने, हामीलाई कहिल्यै पनि नछाड्नुहुने पिता, तपाईँलाई धन्यवाद। हामीलाई लडबडाउँदै गरेको अवस्थामा हामीलाई सम्हाल्नु भएको लागि धन्यवाद प्रभु। हाम्रो निराशामा हाम्रो आशा हुनुभएको लागि धन्यवाद प्रभु। धन्यवाद येशू। कति महान तपाईँको प्रेम, तपाईँको प्रेमलाई हाम्रो समाजले प्रभु नाप्न सकिँदैन। त्यो असीम प्रेमको निम्ति तपाईँलाई धन्यवाद येशू। त्यो निस्वार्थ प्रेमको निम्ति धन्यवाद। त्यो निष्खोट प्रेमको निम्ति धन्यवाद प्रभु। सबै आदर महिमा हामी तपाईँलाई नै दिँदछौँ। सबै थोकको योग्य तपाईँ हुनुहुन्छ। दुष्टको पासोहरूबाट हामीलाई छुटाउनुहुन्छ, हरेक बन्धनहरूबाट हामीलाई छुटाउनुहुने तपाईँ प्रभु। तपाईँ राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु, सर्वशक्तिमान सार्वभौमी परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। कहिल्यै अदल बदल नहुने प्रेम तपाईँको। हामी बदलिन्छौँ प्रभु, ऋतुहरू बदलिन्छ प्रभु, तर तपाईँको प्रेम कहिल्यै बदलिँदैन प्रभु। तपाईँको प्रेम प्रभु धन्यवाद।
प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ,
आदर गर्दछौँ, तपाईँलाई नै भक्ति हामी दिँदछौँ, तपाईँलाई नै महिमा चढाउँदछौँ। तपाईँ अति योग्यको हुनुहुन्छ प्रभु। हामीलाई नयाँ बनाउनु भएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। इमानुएल तपाईँ हुनुहुन्छ, सदा सर्वदा राज्य गर्नुहुने अति धर्मी, अति पवित्र परमेश्वर, सबै कुराको आदर, भक्ति र महिमा तपाईँलाई दिन्छ। येशू प्रभुको नाममा आमेन। जय मसीह।